सम्पूर्ण उपस्थित आजका जुन हजुर कार्यक्रम सञ्चालिका कोपिला बस्याल म्याम लगायत यस टिममा रहनुभएका स्टार एजेन्टदेखि मेम्बरदेखि माथि अब जुन जुन पोस्टमा हुनुहुन्छ सम्पूर्ण मित्रहरू र सम्पूर्ण डिएक्सएन प्रेमीहरूको लागि म वीरबहादुर मानन्धरको तर्फबाट नमन गर्न चाहन्छु। विशेष त उदाउँदो सूर्य सकारात्मक सोच स्वास्थ्य जीवन जिउने हजुर हाम्रो खोज भन्ने एउटा मूल नाराको साथ डिएक्सएनमा अगाडि बढिरहेकै छौँ र आज हजुरहरूको जुममा एउटा मेरो आफ्नो अनुभवलाई चाहिँ राख्ने मौका दिनुभयो। त्यसमा चाहिँ विशेष हाम्रो रेम गौतम सरलाई चाहिँ म धन्यवाद दिन चाहन्छु, किनभने रेम गौतम सरसँग पोखरामा आउँदाखेरि भेट भएको थियो र मेरो परिचय भन्नुपर्दा वीरबहादुर मानन्धर नै हो र मेरो डिएक्सएनको यात्रा पनि मलेसियाबाट सुरुवात अनि हामी जुन ठाकुर सर आज दिउँसो पनि भेट भइएको थियो र पोखरामा कार्यक्रमहरू चलाउँदै र चलाउने प्रोसेसिङमै अझै अगाडि बढ्दैछौँ र मेरो आफ्नो अनुभव र परिचय, मेरो घर स्याङ्जा, हाल बसोबास मेरो पोखरा अमरसिंहमा म बस्छु र मेरो एउटा सानो फलफुल तरकारीको पनि पसल छ भन्नु पर्यो। म अघिसम्म थोरै व्यस्त पनि थिएँ र के रहेछ त स्वास्थ्य, हामीले स्वास्थ्यलाई कसरी ख्याल गर्नुपर्ने रहेछ भनेर एकदमै बुझ्न जरुरत छ। त्यसकारण जति पनि हाम्रो सर मिस म्याडमहरू बोलिसक्नुभयो, साँच्चै उहाँहरूले अहिले भन्नुभएको थियो म्याडमले खाएर मात्रै उहाँले भन्न सक्नुभयो, सायद नखाएको भए उहाँले भन्न सक्नुहुन्थेन। र म एउटा रोजगारीको सिलसिलामा एउटा आफूलाई चाहिँ राम्रो होस् र परिवारलाई चाहिँ केही गर्न सकौँ भन्ने हिसाबले म एउटा रोजगारीको सिलसिलामा मलेसिया गएको थिएँ। मलेसिया जाने क्रममा काम गर्दै जाँदा उही एउटा चाहिँ उखान छ, मर्ने बेलामा हरियो काँक्रो भने जस्तै म जब मलेसिया 5-7 वर्ष बसिसकेको थिएँ र एउटा घरमा आउने क्रममा फेरि मैले जहिले जहाँ पनि भन्ने गर्छु, डिएक्सएन पाउने मान्छे भनेको नौकर सुध्रिएर चाहिँ डिएक्सएन पाउँछ भनेर। र विशेष जुन हामीलाई यस एउटै मालामा गाभिदिनु हुने हाम्रो जिउँदो भगवान सिओ डाक्टर दातु लिमस्युजिन, उहाँलाई चाहिँ हृदयदेखि नै सम्मान गर्न चाहन्छु। र हामीलाई यसरी नै डिएक्सएनको क्षेत्रमा आउनुको लागि एउटा चाहिँ स्पोन्सर अथवा चाहिँ हामी कुनै न कुनै माध्यमबाट अगाडि हामी पाएका हुन्छौँ। हामी त्यत्तिकै, किनभने आजभन्दा जबकि म मलेसिया सुरुमा जाँदाखेरि एउटा चाहिँ फोन थिएन, एउटा चिठीको भरमा चाहिँ हामी सन्चै छौँ अथवा म ठिक छु भनेर चाहिँ हामी पठाउनु पर्थ्यो भने अहिले यसरी हजुर हामी हेर्नुहोस् त विश्वमा नै छरिएर बसेका छौँ। मैले देखिराखेको छु, कसैले आफ्नो घरको काम गरिराख्नु भएको छ, कोही कहीँ अब कम्पनीमा काम गर्दै पनि हुनुहुन्छ होला। र डिएक्सएन यस्तो मार्केट हो अथवा यस्तो चाहिँ सिस्टम भएको कम्पनी हो, साँच्चै यो गर्वकै कुरा छ। विशेष जब म मलेसियामा गएँ, मलेसियामा मैले काम गर्दै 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 जाँदाखेरि एउटा चाहिँ रोगले मलाई ग्रसित बनाइराखेको थियो, त्यो थियो एलर्जीको समस्या। मैले डक्टरको औषधि खाँदा खाँदा हस्पिटलको औषधिहरूले मलाई चाहिँ काम गरेन। त्यस क्रममा मेरो स्पोन्सर, जहाँ अहिले हाम्रो विश्वकै सानो उमेरमा नेपाललाई चिनाउन सफल हुने हाम्रो मिनाराम सरकै अब जिल्लावासी हुनुहुन्छ, तोपजङ बोहरा जुन मेरो स्पोन्सर हुनुहुन्छ, उहाँकै देनले गर्दा आज म यो ठाउँमा छु। त्यही भएर स्पोन्सरलाई पनि एउटा भगवान सरह नै मान्नुपर्छ। उहाँ जहाँ भए पनि उहाँलाई पनि म सम्मान गर्न चाहन्छु। विशेष सुरुमा हामी अर्कैको कुल्ली, अर्कैको अधीनमा काम गर्न गइयो। हामी महिनाभरि काम गरिन्थ्यो, आखिरीमा त्यही 200-400 कमाइन्थ्यो। तर जब यो डिएक्सन पाइयो अनि त्यस पछाडि डिएक्सनमा काम गर्दै गइयो, मेन भनेको स्वास्थ्य। मैले भनिहालेँ, एउटा एलर्जीले म पीडित थिएँ। औषधि खाँदा खाँदा पनि नभएर मेरो चाहिँ एउटा चाहिँ कलेजोमा दागसम्म देखाइसकेको थियो। सायद आज यो डिएक्सन पाउँथेन भने यसरी हजुरहरूसँग भेट हुने मौका पनि पाइन्थेन होला जस्तो लाग्छ कि। हिजोको दिनमा एउटा गाउँमा जन्मिएर टाढाको स्कुल गएर अथवा चाहिँ एउटा टाढाबाट चाहिँ हामी खेतीपाती गर्दै हामी काम गर्दै आएको मान्छे आज यसरी डिएक्सनको प्लेटफर्ममा आएर यसरी सबैको सामुन्ने यसरी बोल्नु पाउनु, यसरी बोल्न सक्नु भनेको एउटा चाहिँ यो डिएक्सनले सिकाएको अवसर हो सायद लाग्छ। किनभने हिजोको दिन र आजको दिन धेरै परिवर्तन भइसक्यो र हिजोको खाना र आजको खाना पनि धेरै फरक भइसक्यो। हिजो हामी गाउँमा जन्मिएर आँटो ढिँडो अथवा गाउँको खोले अथवा गाउँमै लगाइएको अर्ग्यानिक खानेकुराहरू खाएर लगभग बाँचेका थियौँ भने जब हामी सक्ने भइयो, देश परदेश लाइयो अनि विभिन्न किसिमका विभिन्न प्रकारका खानाहरू आए, खानाको सँगसँगै जटिल रोगहरू पनि आयो। किनभने अहिले हिजोको दिनमा चाहिँ जुन हाम्रो बाबुबाजेहरू, हाम्रो पुर्खाहरू खाली खुट्टा हिँड्नुहुन्थ्यो कि त्यो खाली खुट्टा हिँड्न चाहिँ एकदमै शरीर हेल्थको लागि अति राम्रो। किनभने अहिलेको चाहिँ जुन एउटा रिसर्चले भनेको छ, हामी दिनमा 20 मिनटदेखि लिएर हामी 1 घन्टा आधी घन्टा कति सक्छौँ, नर्मलमा पनि 20 मिनट चाहिँ हामी जमिनमा टेकियो भने हाम्रो शरीरमा भएको नेगेटिभ अथवा हाम्रो नकारात्मक चिजहरू हाम्रो चाहिँ जमिनले चाहिँ सोसेर लिन्छ भनेर भनिएको छ। त्यही भएको भएर अहिलेका बच्चाहरू जन्मिँदै के छन् त, एउटा चाहिँ जन्डिस, एउटा चाहिँ प्रेसर हरेक छ कि। त्यही भएको भएर किन त भन्दा खानपान, अहिलेको मेन भनेको खानपान नै राम्रो छैन। त्यही राम्रो नभएको कारणले नै गर्दा मान्छे चाहिँ बिरामी छन्। अब हामी के गरौँ त, खास स्वास्थ्यको लागि चाहिँ हामी कसरी अगाडि बढ्ने, जुन अहिले पनि भनिसक्नुभयो, जुन मैले पाएको र मैले गरेको एउटा चाहिँ ट्रेनिङ अथवा यो डिएक्सनले सिकाएको अहिले भनिसक्नुभयो। हामी बिहान उठ्छौँ अनि बिहान उठिसकेपछि हामी एकदम हाम्रो शरीरलाई उठिसकेपछि हामी कुन नाकले हामी सास फेर्छौँ, त्यो नाक अथवा त्यो पहिला हाम्रो चाहिँ खुट्टा चाहिँ भुइँमा राख्नु जरुरत छ भनेर चाहिँ रिसर्चले बताएको कुरो छ। अनि त्यस पछाडि हामी चाहिँ यो पृथ्वीलाई धन्यवाद दिँदै म आजको दिनसम्म म स्वस्थ छु भनेर, म ठिक छु भनेर हामी चाहिँ अगाडि पाइला सार्छौँ। अनि त्यस पछाडि हाम्रो शरीरको लागि हामी एउटा चाहिँ मनतातो पानी खान एकदमै जरुरत छ। यो कुरा चाहिँ हजुरले एकदम जुनसुकैले पनि हामी फलोअप गर्नै पर्ने हुन्छ स्वास्थ्यको लागि। जबकि हामी पानी पिउँछौँ त्यसमा चाहिँ कतिपयलाई चाहिँ कब्जियतको समस्याहरू हुन्छन्, कतिपयलाई पेटको समस्याहरू हुन्छन्। हामी पानी पिउँदाखेरि हामी पानी मुखमा राखेर लगभग 2-3 मिनट हामीले चाहिँ मुखमा खेलाएर हामी चाहिँ निल्दाखेरि जुन त्यो रियालले बिहान हामी रातभरि सुतेको रियालले हाम्रो शरीरको ग्यास्ट्रिक लगायत धेरै रोगहरू चाहिँ हाम्रो त्यो पानीले पनि ठिक गर्छ। यदि जस्तै डिएक्सनमै नभए पनि, तर हामी त अलरेडी रिएक्सनमा छौँ। अनि त्यस पछाडि हामी एउटा चाहिँ दिसा पिसाब गरिसकेपछि हाम्रो चाहिँ के हुन्छ भन्दा हामी त डिएक्सनमा छौँ, हामीलाई के गर्नु पर्यो भने पहिला चाहिँ बनाउने, अनि त्यहाँबाट कमाउने, अनि त्यस पछाडि के गर्ने, रमाउने। अनि हामी के गर्छौँ त भन्दा सुरुमा हामी नजान्दाखेरि के गर्छौँ, एकैचोटि कमाउनतिर लाग्छौँ भने अहिले हामी डिएक्सनमा आइसकेपछि यसरी ट्रेनिङहरू यसरी कार्यक्रममा बसिसकेपछि एकजनाले एक चिज सिकाउनुहुन्छ, अर्कोजनाले अर्को चिज सिकाउनुहुन्छ। त्यो गर्दै जाँदाखेरि हामी सुरुमा त के गर्नु पर्यो भने आफूलाई चाहिँ बनाउनै पर्यो। किन कसरी भन्नुहुन्छ भने बिहान उठेर जस्तै हाम्रो दातो लङ डाक्टर लिम्सेउजी नै हुनुहुन्छ, उहाँले पनि त सुरुमा अहिले अब कतिपय चिजहरू छोडेर बुद्धको चाहिँ ज्ञानहरूमा नै तल्लीन हुनुहुन्छ कि। किनभने हामी बिहान उठिसकेपछि हाम्रो चाहिँ यो श्वासहरूलाई लामो तान्ने छोड्ने, लामो तान्ने छोड्ने, अथवा चाहिँ हामी सक्छौँ भने एकछिन ध्यानमा बस्ने, अथवा चाहिँ हामी एक्सर्साइज गर्ने, नभए हामी जोग गर्ने। हामी त्यो गरिसकेपछि बल्ल हामी के गर्नु पर्यो, कमाउनतिर लाग्नु पर्यो। जबकि त्यो गरिसकेपछि हाम्रो दिनभरिलाई हाम्रो शरीरले एक्सर्साइज पाउँछ, अनि हामी जहाँ गएर बसे पनि जे गरे पनि हामी के गर्छौँ त फुर्तिलो भइन्छ। जुन मैले चाहिँ यो सिकेको र म अहिले पनि गरिराखेको एउटा चाहिँ मेरो आफ्नो अनुभव। र यहाँ जति पनि सायद नयाँ त खासै हुनुहुन्न होला, आज म यो जुममा योभन्दा पहिला पनि एक दुई पटक जोइन भइराखेको थिएँ, थोरै कुराहरू सुनिराखेको थिएँ। अब विशेष गरेर अब डिएक्सन, जब कि हामी त्यति आफ्नो कार्य सकिसकेपछि हामी डिएक्सन अथवा हाम्रो प्रोडक्ट हामी एउटा चाहिँ दाँत माझ्न पनि हामी खाएर हामी दाँत माझ्ने बानी बसाल्नुपर्छ। किनभने बिहान हामीले चाहिँ उठिसकेपछि हाम्रो जुन मुखमा भएको रियालहरू अथवा हाम्रो जुन भिटामिन चिजहरू दाँत माझेर फाल्ने होइन, यो कुराहरू पनि हामीले चाहिँ यो सानो सानो पोइन्टहरू पनि सिक्न एकदमै जरुरत छ। बेलुका हामी खाना खाइसकेपछि दाँत माझ्नुपर्छ र बिहान उठेपछि हामी दाँत माझ्नु हुँदैन। यो चाहिँ एकदम मेन पोइन्ट भनेको, किनभने यसैले गर्दाखेरि हाम्रो शरीरमा चाहिँ रोगहरू र खानेकुराहरूमा साँच्चै हो, अहिले हाम्रो मेमहरूले, अहिले हाम्रो मिसहरूले भनिसक्नुभयो, जबकि हिजोको दिनमा लगाउन जानेको थिएन हो, खान जानेको थिएन, जब डिएक्सनको क्षेत्रमा आइसकेपछि लगाउन जानियो, खान जानियो। किनभने यसले चाहिँ के गर्दो रहेछ त, सिकाउँदो रहेछ। हिँड्न जानियो हो, बोल्न जानिन्थेन, बोल्न सकियो। अनि त्यस पछाडि के गर्ने त, अब त्यो काम भइसकेपछि अब हामी डिएक्सनतिर कसरी के गर्ने भन्ने कुरो हजुरहरूलाई लगभग थाहा भएकै कुरो हो। जति पनि हुनुहुन्छ अग्रसरहरू हुनुहुन्छ डिएक्सनमा, हिजो जिरो लेभलमा अथवा हामी अर्कैको गुलाम गरेर मै पनि 6-7 वर्ष विदेशमा अर्कैको नोकरीमा बसेको मान्छे, हिजोको दिनमा चाहिँ फिक्स टाइममा जानु पर्थ्यो अनि फिक्स टाइममा आउनु पाइन्थ्यो। एक दिन गएन भने पनि हाम्रो के हुन्थ्यो भने सेलरी कट हुन्थ्यो। भने अहिले त हामी फ्रिडम, यसरी फ्रिडम छौँ, आफूले मन लाए गर्दा पनि भयो, मन लाए नलाए नगर्दा पनि भयो। यी यसरी बेलुका पनि हामी सबैजना चाहिँ भेट हुन पाएका छौँ। अनि हाम्रो यही थोरै अब जुन मान्छे अब यसमा चाहिँ लागिरहनु भएको छ, 2-4 वर्षमै फ्रिडममा हुनुहुन्छ। अब नत्र हामीले यसलाई पार्ट टाइमको रूपमै लिँदै जाँदाखेरि पनि जुन आफूले खाएका कुराहरू, आफूले अनुभव पाएका कुराहरू सेयर गर्दै जाँदाखेरि पनि हामी चाहिँ के हुन्छौँ त भने भोलि हाम्रो चाहिँ यो पुस्ता हस्तान्तरणको एउटा चाहिँ सिस्टम, जबकि डिएक्सएन एउटा चाहिँ हाम्रो के त गानो दरमा एउटा रातो च्याउको कम्पनी, जुन हाम्रो फाउन्डर अथवा हाम्रो नेपालमा चाहिँ डिएक्सएन भित्र्याउनु हुने डाक्टर भीमसेन गुरुङ सर, उहाँ पनि स्याङ्जा धापुकै हुनुहुन्छ। उहाँसँग पनि प्रत्यक्ष भेट भइयो। उहाँले कुरा गर्नुहुन्छ कि फिलिपिन्समा पढ्न जाँदाखेरि फिलिपिनीहरूले चाहिँ उहाँ रातो च्याउको प्रोडक्टहरू खाएको भेट्नु भएछ। अनि त्यस पछाडि उहाँले चाहिँ के हो कसो भनेर नेपालमा चाहिँ भित्र्याउनु भएको, त्यही भएर उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। र जबकि हाम्रो नेपालमा डिएक्सएन आयो, आइसकेपछि जम्मा 18 महिना सुरुमा चाहिँ 18 महिना मात्रै चल्न सफल भएछ। त्यति बेला चाहिँ हामी विदेशमै थियौँ। अनि त्यस पछाडि हाम्रो सरहरूको एकदम अथक प्रयास र मेहनतले गर्दा नेपालमा चाहिँ सिस्टम ल्याउन सफल हुनुभयो, त्यसको लागि पनि धन्यवाद दिन चाहन्छु। र अहिले हाम्रै नेपालमा एउटा चाहिँ कम्पनी स्थापना भइसक्यो, जुन अहिले म्यामले पनि कुरा गर्नुभएको थियो, लुम्बिनी, हामी लुम्बिनी पनि गयौँ, फ्याक्ट्री भिजिट पनि गऱ्यौँ। अहिले हाम्रै मेड इन नेपालमा बनेको यसरी चाहिँ कफी पिउन पाइरहेका छौँ। नर्मल एउटा पेस्ट, जबकि हामी डिएक्सएनमा छौँ, एउटा हाम्रो डिएक्सएनको पेस्ट भनेको फर्स्ट एड किट, हामीलाई काटेको ठाउँमा, पोलेको ठाउँमा घाउ खतिरा लाग्यो अथवा चाहिँ हाम्रो टाउकोमा अथवा हामीलाई चाहिँ ज्वरो आयो, रुगा लाग्दाखेरि, टन्सिल हुँदाखेरि हरेक चिजको लागि चाहिँ हामीलाई एउटा चाहिँ टुथपेस्टले पनि काम गर्छ कि, जुन अहिले भनिसक्नुभयो, हामीले मेन मास्टर प्रोडक्ट खान नसके पनि, हाम्रो आर्थिकले नभ्याए पनि हाम्रो पेस्ट भनेको एकदम नाम एक काम अनेक त्यस्तो छ भने, जस्तै अब कतिको मोजा गनाउने समस्या, काखी गनाउने समस्या हो, अनि त्यस पछाडि चाहिँ हामी एउटा चाहिँ झोलामा बोकेर हिँड्यौँ भने कोही कोही कहिलेकाहीँ हामी जस्तै मान्छेहरू चाहिँ बेहोस भएर ढलेको अवस्थामा पनि हामीले पेस्ट खुवाउन सफल भइयो भने त्यसले चाहिँ धेरै काम गर्छ। हाम्रो चाहिँ पेस्ट त्यत्तिको चाहिँ राम्रो छ। अनि गइसकेपछि हाम्रो एउटा चाहिँ लिङ्जी ब्ल्याक कफी, एउटा कालो कफीले भनिन्छ मान्छेको चाहिँ नजरमा के छ भने कफी खाँदाखेरि अथवा कफीको नाम सुन्दाखेरि नै ओहो यसले त गर्मी गर्छ, खानु हुँदैन, मलाई त डक्टरले नखा भनेछ भनेर चाहिँ भन्नुहुन्छ धेरै जसोले हामीले कुरा गर्दाखेरि। तर त्यसमा चाहिँ हामी के हुनुपर्छ भने अब जस्तै अहिलेको हाम्रो 1085 को कफी छ, एउटा स्याचेले हाम्रो 4 कपदेखि 5 कप कफी बन्छ। अनि त्यसलाई चाहिँ हिसाब गर्ने हो भने 10 रुपियाँ 15 रुपियाँ भन्दा चाहिँ हाम्रो कफीलाई पर्दैन भने त्यसमा जुन हाम्रो क्याफेनको मात्रा 0.06 प्लस त्यसमा गानो दरमा मिसाइएको छ भने बजारको कफी महँगो त्यस्तै छ, न क्याफेन फालेको हुन्छ, क्याफेन हटाएको हुँदैन। त्यही भएको भएर पनि हामीले थोरै कफीको बारेमा भिन्नता देखाइयो भने हाम्रो चाहिँ छरछिमेक, हाम्रो आफन्त, इष्टमित्रहरूले चाहिँ फेरि के गर्नुहुन्छ त लिन चाहिँ सुरु गर्नुहुन्छ। अनि हाम्रो कफी सकिसकेपछि हाम्रो के छ अब एउटा चाहिँ हामीलाई दैनिक उपभोग्य साबुन हामीलाई चाहिँ नभई हुँदैन। अब हाम्रो डिएक्सएनको साबुन जुन टाढीको तेल मिसाइएको छ, गानो दरमा मिसाइएको छ, हामीले जति नै हामीले युज गरे पनि हामी एकजना व्यक्तिलाई चाहिँ 2-3 महिनालाई नै, किनभने काम दिन्छ कि, किनभने त्यो त्यतिको किफायती छ र फारो पनि हुन्छ। बजारको चाहिँ दुईटा तिनवटा सक्दासम्म पनि हाम्रो एउटा साबुन सकिँदैन। त्यसले चाहिँ हाम्रो छालाको लागि त्यत्तिकै राम्रो गर्छ। महिलाहरूको लागि चाहिँ जस्तै बाहिरको कालो पोतो यताउताको जुन कालो छ त्यसको लागि पनि त्यत्तिकै राम्रो काम गर्छ हाम्रो साबुनले। हामी त्यसरी नै भिन्नता छुट्याउनु पर्ने हुन्छ। र हाम्रो मेन भनेको के छ त? गानोदर्मा। गानो भनेको चम्किलो, दर्मा भनेको छाला। जुन हाम्रो गानोदर्मा हामीले पाइसकेपछि, हामीले खाइसकेपछि यत्तिकै पनि हामी मनुष्यहरूको आयु चाहिँ 10 वर्ष चाहिँ लम्बिन्छ अथवा हामी एक्स्ट्रा 10 वर्ष बाँच्छौँ भनेर चाहिँ हाम्रो यो गानोदर्मा खाइसकेपछि पनि एउटा चाहिँ भनिएको रिसर्च नै छ। किनभने जुन हाम्रो शरीर हामीलाई रोग लाग्छ कसरी? खानपानले गर्दा। हामी के गर्छौँ, अहिले फोनको जमाना आयो, पढ्न नजान्ने व्यक्तिहरू पनि अथवा नेट नभए पनि नेट फोनमा चाहिँ नेट तान्न पैसा जताबाट पनि उपलब्ध हुन्छ र हामी दिनभरि रातभरि पनि हामी चाहिँ फोनमा झुलिराखेका हुन्छौँ। यदि हजुरहरू त्यो ठाउँमा हुनुहुन्छ भने आफ्नो बालबच्चाहरूको लागि त्यो थोरै सचेत गराउनु होला। र जुन हाम्रो डिएक्सनको पावरफुल मेन मास्टर प्रोडक्ट गानोदर्माबाट बनेको आरजिजिएल हो, त्यसले चाहिँ हाम्रो गानोदर्मा हामीले लिइसकेपछि जुनसुकै पनि प्रोडक्ट जस्तै कफी अथवा पेस्ट, हामीले पेस्ट पनि खान सकिन्छ र हाम्रो जुन आरजिजिएल छ हामी खान्छौँ, हामी खाइसकेपछि त्यसले हाम्रो मेन भनेको डक्टरको औषधिले रोग के लागेछ रोगमा गएर काम गर्छ भने हाम्रो डिएक्सनको जुन आरजिजिएल जुन गानोदर्माले हाम्रो कोषसँग सम्बन्ध राख्छ। जबकि हाम्रो कोषसँग सम्बन्ध राख्छ, हाम्रो कोष सबभन्दा खानपानले बिग्रिँदै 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 गइसकेपछि 80% हाम्रो कोष बिग्रिसकेपछि बल्ल हामीलाई चाहिँ के गर्छ त रोग भनेर बाहिर देखिन्छ। जब हाम्रो बाहिर देखिसकेपछि त लगभग अब मान्छेको त त्यो एउटा अङ्गै अब ड्यामेज भइसकेको हुन्छ। अनि त्यस पछाडि हामीलाई त्यो सुधार्नको लागि चाहिँ के गर्नु पर्यो भने हामी मेगाडोजमा जानुपर्छ। त्यही भएको भएर हामीले डिएक्सन भनेको रोगीलाई होइन कि निरोगीलाई, बुढाबुढी होइन कि भर्खरको बच्चादेखि हामीले सुरुवात गर्न जरुरत छ। किनभने हामीले निरोगीलाई सुरुवात गरियो भने खर्च कम लाग्यो, एउटा चाहिँ नर्मल कफीले पनि काम गर्यो, बच्चादेखि युज गराइयो भने हाम्रो चाहिँ त्यो बच्चाको शरीरलाई चाहिँ मजबुत गराउँदै लान्छ। जुन हाम्रो आरजिजेलले हाम्रो कोषमा काम गर्छ अनि त्यस पछाडि कोषलाई चाहिँ रिसर्च गर्दै जाँदाखेरि तन्तुबाट चाहिँ अङ्ग, अङ्गबाट प्रणाली, प्रणालीबाट हाम्रो के गर्छ भने सिङ्गो शरीरलाई चाहिँ काम गर्छ र हामी हेल्दी भइन्छ। जसरी म हिजोको दिनमा एउटा चाहिँ एलर्जीले पीडित भएर म चाहिँ यो सोध्थेँ कि कस्ता कस्ता रोगहरू ठिक हुन्थ्यो, तर मेरो रोग किन ठिक हुँदैन भनेर म छटपटाइराखेको बेलामा चाहिँ मैले डिएक्सन पाएको हो। र डिएक्सन खाँदै जाँदा र काम गर्दै जाँदा आज एउटा चाहिँ यसमा चाहिँ एउटा पोस्टहरू रहेछ, जुन पोस्टहरू एचिभ गर्ने क्रममा मैले मलेसियामै बसेर लगभग 2 वर्षको अवधिमा एउटा स्टार डायमन्ड भन्ने पोस्ट एचिभ गरेर म नेपालमा फर्किएको हो। र हिजोको दिनमा नेपालमा सिस्टम थिएन र सिस्टम नभए पनि इन्डियाबाट अथवा मलेसियाबाट सामान ल्याएर टिमहरू बचाएर काम गर्दै जाँदाखेरि आज हिजोको दिनमा एउटा चाहिँ जिरो लेभलको मान्छे, जिरो लेभलको व्यक्ति पनि आज चाहिँ कमसेकम आफ्नो पुस्ता, आफ्नो जेनेरेसनको लागि हुने चाहिँ एउटा चाहिँ सिस्टम बनिसकेको छ। र एउटा चाहिँ बेरोजगारै भए पनि डिएक्सनले चाहिँ रोजगारी बनाइदिएको छ र एउटा चाहिँ पेन्सनको के छ त आधार बनाइदिएको छ। त्यही भएर खुसी लाग्छ साँच्चै। डिएक्सन एउटा चाहिँ सम्मान गर्ने यो डिएक्सनलाई चाहिँ कुनै पनि अर्थै छैन अथवा शब्दै पाउँदिनँ जस्तो लाग्छ। र हामी खान्छौँ, हिँड्छौँ, साथीभाइलाई भेट्छौँ, भेट्दै जाँदाखेरि कुराकानी गर्छौँ, अनि के छ कसो छ हाई हेलो गर्ने क्रममा चाहिँ हामी काम गर्दै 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 जाँदाखेरि हामी चाहिँ यो क्षेत्र एचिभ गर्दै गर्दै अहिले जुन हाम्रै नेपालीहरू पनि विश्वमा छरिएर स्वास्थ्य लिँदै र इन्कमको सोर्स बनाउँदै अहिले नेपाल फर्किनु भएको पनि धेरै भेटिएको छ। र अबको दिनहरूमा सायद हामी पुरुषहरूभन्दा महिलाहरू नै यो क्षेत्रमा चाहिँ अगाडि नै देखिएको छ र महिलाहरूको लागि पनि म सम्मान गर्न चाहन्छु जति पनि, किनभने महिलाहरूले महिलाको समस्याको लागि चाहिँ यो बताउनको लागि के छ भने सजिलो छ कि, जस्तै महिलाले छोरा पुरुषको लागि चाहिँ केही भन्न अप्ठ्यारो लाग्छ भने महिलाले महिला, किनभने त्यही भएको भएर अहिले विश्वमा लगभग 80% चाहिँ डिएक्सन महिलाहरूले नै अगाडि बढाउनु भएको छ। त्यसमा सपोर्ट त पुरुषहरूको पनि छ, तर महिलाहरू चाहिँ अहिले धेरै अग्रसरमा हुनुहुन्छ। दिदीबहिनीहरूले एउटा चाहिँ घरमै बसी बसी घरको काम गर्दै गर्दै जाँदा एक आपसमा यताउता हामी भेटघाट हुँदाखेरि कुराकानी गर्दै गर्दै गएर एउटा चाहिँ डिएक्सनलाई अगाडि बढाउने प्लेटफर्म चाहिँ डिएक्सन हो। जबकि हामी डिएक्सनको सिस्टम फलो गर्दै गर्दै एउटा चाहिँ भोलि हेर्नुहोस् त यो कस्तो छ भने हामी अहिले हाम्रो पोखरामा लगभग 2 जना हुनुहुन्छ। उहाँको श्रीमान मलेसियाबाट सुरु गर्नुभयो, अनि हाम्रो विपना बास्तोला मेम हुनुहुन्छ अहिले डबल डायमन्ड पद। उहाँको श्रीमान अचानक अब कारणवश अब संसारमा हुनुहुन्न, तर उहाँले एउटा सिस्टम बनाइदिनु भएको थियो। अहिले चाहिँ मजाले उहाँले बच्चाहरू पढाएर पोखरामा बसेर प्रत्येक वर्ष टिएसआई आइटिएसआई पढ्नुहुन्छ कि भनेपछि यो चाहिँ एकदम के छ त राम्रो क्षेत्र छ। डिएक्सन 100% राम्रो छ। किनभने अब बिस्तारै अब हामीले अहिले हाम्रो ठाकुर सरले पनि भनिसक्नु भएको छ, हामी हाम्रो नेपालमा अब खाने तेल आउँदैछ, प्लस हिमालयन नुन आउँदैछ, सरफहरू आउँदैछ, इन्डियामा जस्तै अब हरेक चिजहरू हामी यो घरमा युज गर्ने चिज सबै डिएक्सन नै आयो भने हामी एकदम 100% डिएक्सनमा एकले अर्कोलाई अर्कोले अर्कोलाई गर्दा भोलि देशभरि नै डिएक्सनै डिएक्सन हुने नै छ। र अब अगाडि के गरौँ भने हाम्रो डिएक्सनलाई अझै अझै अगाडि बढाउन जुन हामीले हाम्रो पुस्ताहरूलाई बताउँदै बताउँदै अगाडि बढाउँदै जान्छौँ, जाँदा जाँदा भोलि हामी के गर्छौँ भने एक दिन न एक दिन हामी शिखरमा पुगेरै छोड्नेछौँ। र डिएक्सनको जुन अब मैले भनिहालेँ मेन मेन प्रोडक्टहरू आइसकेको छ। अहिले नेपालमा चाहिँ 31वटा प्रोडक्टहरू लन्च छ। त्यसमा जुन हामीले मलेसियामा खाएको चिजहरू त यहाँ पाएको छैन, तैपनि हुन त विश्वमा अहिले एउटा चाहिँ सानो प्रोडक्ट भएको देशमा पनि क्राउन एम्बेसडर हुन सफल हुनुभएको छ भने हाम्रो नेपालमा त झन् प्रशस्त मात्रामा चाहिँ प्रोडक्ट पाइएको छ। र अब पोखरामा हजुरहरूको कुनै अब त्यस्ता मित्रहरू छन् भने हामी यहाँ छौँ, उहाँहरूलाई पनि भन्नुहोस्, हामी सपोर्ट गर्छौँ। र हजुरहरूले पनि हाम्रो म यहाँदेखि कहीँ न कहीँ जाउँला, हामी यस्तो लाग्छ कि जब कि हामी डिएक्सनको एउटै फ्यामिली, म डिएक्सन हो भन्यो भने हामी जुन ठाउँमा गए पनि जुन ठाउँको व्यक्तिले जुन देशको व्यक्तिले भेट्दा पनि हामीलाई चाहिँ वाह एउटै फ्यामिली, वाह कस्तो डिएक्सन भनेर चाहिँ यसरी सम्मान चाहिँ गर्नुहुन्छ कि त्यो चाहिँ एकदम गर्वकै कुरा छ। डिएक्सन गर्ने अथवा यो चाहिँ के रहेछ भन्ने खाँदै जाँदा खाँदै जाँदा र भन्दै जाँदा अटोमेटिकली हुने क्षेत्र नै एउटा चाहिँ डिएक्सन। हामी यो तलकोलाई चाहिँ के गर्छौँ, तान्छौँ भने माथिकोलाई चाहिँ ठेल्छौँ। हाम्रो यो नै एउटा चाहिँ युनिक सिस्टम छ। आजभन्दा 30 वर्ष अगाडि बनाएको सिस्टम पनि आजसम्म कुनै तलमाथि छैन। हाम्रो ट्याक्क महिना मरिसकेपछि हामीलाई के हुन्छ त, आउनुपर्ने हामीले जति हामीले मेहनत गरेका छौँ, जति हामीले चाहिँ आफ्नो पिभी हामीले सेल्स गरेका छौँ, त्यसको चाहिँ दिनुपर्ने डिएक्सनले दिन्छ, हामी जुनसुकै ठाउँमा भए पनि। र हामी नेपालमा बसेर विश्वभरिका जुनसुकै देशका व्यक्तिहरूलाई पनि आफ्नो अन्डरमा ल्याएर काम गर्न सक्ने एउटा चाहिँ डिएक्सनको प्लेटफर्म छ। र अब डिएक्सनको मेन अब मास्टर प्रोडक्ट मैले भनिसकेँ। अनि त्यस पछाडि हामी मोरन्जी जुस एउटा महिलाहरूको लागि अमृतै भनेर साबित छ। महिलाहरू लगायत हाम्रो पुरुषहरूले पनि खान मिल्ने जुन मोरन्जी जुस मैले आफूले गरेको अनुभव अहिलेसम्म लगभग धेरै व्यक्तिहरू अस्ति मात्रै पनि एकजना 93 वर्षको बुवालाई चाहिँ यो मोरन्जी जुस दिएर आएको थिएँ। आज उहाँको ढाड दुख्ने समस्या चाहिँ कम भएको छ भनेर चाहिँ त्यसको चाहिँ फिडब्याक पाएको छु। र मेरै एउटा चाहिँ कुरोले अथवा मैले भनेको एउटा चाहिँ बोलीले अहिले लगभग 2-3 जना बच्चा नभएको केसहरू पनि अब डिएक्सनको प्रोडक्टले गर्दाखेरि एउटा चाहिँ बच्चा भएको पनि प्रुफहरू हामीसँग छ। भनेपछि डिएक्सनको प्रोडक्ट यति शक्तिशाली, यति चाहिँ प्रबल छ, साँच्चै यो चाहिँ अजम्बरी बुटी नै हो। त्यही भएको भएर हामी के गरौँ भने आफ्नो परिवार लगायत हामी यसरी नै छरछिमेक आफ्नो गाउँ टोल हुँदै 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 हामी विश्वभरि नै हामी छरिएका छौँ नेपालीहरू। विश्वभरिका नेपालीहरूलाई चाहिँ स्वास्थ्य र समृद्धि र खुसी बाँड्दै अगाडि चाहिँ बढौँ भन्ने एउटा नाराको साथ आज यस कार्यक्रममा जुन मलाई हाम्रो रेम गौतम सरले चाहिँ समय दिनुभयो, उहाँलाई पनि म धन्यवाद दिन चाहन्छु। र जति पनि आजका यस कार्यक्रममा उपस्थित सर, मिस, मेमहरू जति हुनुहुन्छ उहाँहरू सम्पूर्णलाई धन्यवाद दिँदै आज जुन मेरो एउटा अनुभव र थोरै डिएक्सनका प्रोडक्ट सम्बन्धीको जानकारी दिँदै र फेरि पनि अर्को कार्यक्रममा भेट हुने बाचा गर्दै, समय चाहिँ एउटा गतिशील छ, त्यो समयलाई मध्यनजर गर्दै लगभग अब कतिपय सरहरू, मिसहरू अथवा बाहिरका ठाउँहरूमा चाहिँ भोलि ड्युटीमा पनि जानुपर्ने हुन्छ, जुन त्यो आफूले पनि भोगेर आएकै कुरो हो। त्यसको लागि सरहरूले जे जे जति सेयर गर्नुभयो र मैले पनि आफ्नो अनुभवहरू जति सेयर गरेँ त्यसको लागि राम्रोहरू लिँदै र नराम्राहरूलाई हजुरहरूले चाहिँ फाल्दै थोरै अथवा धेरै कुराहरूलाई चाहिँ अगाडि राख्दै अगाडि बढ्न भन्दै मेरो शब्दहरू, मेरो चाहिँ भनाइहरूलाई चाहिँ यहीँ राख्दै हाम्रो होस्ट कोपिला मेम हुनुहुन्छ, उहाँलाई चाहिँ मेरो शब्दहरू अन्त्य गर्दै उहाँलाई यो माइक्रोफोन हस्तान्तरण गर्न चाहन्छु। आज पहिलो दिन भएको भएर अथवा के भनौँ, थोरै अलिकति समय पनि त्यस्तै भयो, म अलिक बिजी बिजी नै भएको कारणले पनि हजुरहरूलाई चाहिँ अझै राम्रोसँग चाहिँ सरसल्लाहहरू दिने बाचा गर्दै अर्को कार्यक्रममा भेट हुने बाचा गर्दै बिदा हुन चाहन्छु। हस्त धन्यवाद। गुड मर्निङ डिएक्सन सम्पूर्णमा ह्याप्पी गुड मर्निङ डिएक्सन। नमस्कार।
धेरै धेरै धन्यवाद गुरु, अति नै बेसिकदेखि हामीलाई यो शिक्षा दिनुभयो। हजुरलाई म मेरो व्यक्तिगत तर्फदेखि पनि विशेष धन्यवाद भन्न चाहन्छु। र अति छोटो समयमा थोरै समय लिएर पनि सबै एकदमै प्रोडक्टको ज्ञान, आफूलाई जति भएको ज्ञान दिनुभयो। सरलाई सबैजनाले एकदमै जोरदार तालीले धन्यवाद गरिदिनु होला भन्ने म अनुरोध गर्न चाहन्छु।